www.livenepal.com.
Kathmandu उपत्यकावासीले बढी रकम खर्च गरे पनि गुणस्तरहीन मासु उपभोग गरेर जोखिम मोल्दै आएका छन्। व्यवसायी र मासु पसल सञ्चालकले मरेका कुखुराको मासु उपभोक्तालाई बिक्री गर्ने गरेको रहस्य खुलेको छ। त्यसैले उपभोक्ताले कुखुराको मासु उपभोग गर्नु अघि एकपल्ट सोच्नै पर्ने बेला आएको छ। पशु क्वारेन्टाइन कार्यालय काठमाडौँले राजधानी भित्राउँदै गरेको अवस्थामा झन्डै 1000 किलो मरेका कुखुरा नियन्त्रणमा लिएको छ। क्वारेन्टाइन कार्यालयले नियन्त्रणमा नलिएको भए मरेका ती कुखुराको मासु पनि उपभोक्ताको भान्सामा पुग्ने थियो। व्यवसायीले मरेका कुखुरा अवैध रूपमा राजधानीको सामाखुसी पठाउन लाग्दा क्वारेन्टाइन कार्यालयले शुक्रबार बिहान नागढुङ्गा नाकाबाट नियन्त्रणमा लिएर नष्ट गरेको हो। पशु क्वारेन्टाइन कार्यालय काठमाडौँले राजधानी भित्राउँदै गरेको अवस्थामा झन्डै 1 मेट्रिक टन मरेका कुखुरा नियन्त्रणमा लिएको छ। क्वारेन्टाइन कार्यालयले नियन्त्रणमा नलिएको भए मरेका ती कुखुराको मासु पनि उपभोक्ताको भान्सामा पुग्ने थियो। व्यवसायीले मरेको कुखुरा अवैध रूपमा राजधानीको सामाखुसी पठाउन लाग्दा क्वारेन्टाइन कार्यालयले शुक्रबार बिहान नागढुङ्गा नाकाबाट नियन्त्रणमा लिएर नष्ट गरेको हो। क्वारेन्टाइन कार्यालयका प्रमुख डाक्टर परशुराम भूषालका अनुसार वीरगन्जबाट राजधानी भित्राउँदै गर्दा बिहान 7:30 बजे नागढुङ्गा नाकाबाट मरेका 300 कुखुरा नियन्त्रणमा लिई क्वारेन्टाइन कार्यालयले नष्ट गरेको हो। भूषालका अनुसार वीरगन्ज 16 का कुखुरा व्यवसायी कुन्दनकुमार साहले काठमाडौँको सामाखुसीस्थित न्यु श्रेष्ठ कोल्ड स्टोरलाई उपलब्ध गराउन 500 कुखुरा राजधानी भित्राउन लागेका थिए। साहले ना 3 च 5952 नम्बरको बोलेरो पिकअप भ्यानमा राखेर कुखुरा ल्याएका थिए। क्वारेन्टाइन कार्यालयबाट खटिएका प्राविधिक जितबहादुर ज्ञवालीले 500 मध्ये 300 कुखुरा मरेको अवस्थामा भेटेका थिए। मरेको कुखुराको मासु पनि उपभोक्तालाई बिक्री गर्न खोजिएकाले तत्कालै गाडीसहित सबै कुखुरा हाम्रो टोलीले नियन्त्रणमा लियो, डाक्टर भूषालले भने। मरेका कुखुरा नियन्त्रणमा लिएर नष्ट नगरिएका भए तिनको मासु अहिले शुक्रबार साँझसम्म उपभोक्ताको भान्सासम्म पुगिसकेको हुन्थ्यो।